यो मीरा नाटक पर्दा अगाडि रियलमा हेर्नुभयो, कस्तो लागिरहेछ? यहीँबाट सुरु गरौँ।
होइन, मलाई त यो बेजोड लाग्यो। नेपालको नाट्य क्षेत्रमा, कला क्षेत्रमा यस प्रकारको यथार्थपरक नाटक सायद कमै भएको छ। अब मीराबाई भन्ने जुन ऐतिहासिक पात्र हुन् 15औँ 16औँ शताब्दीकी, तिनलाई यति मिथकीकरण गरेर यथार्थ लुकाइएको थियो र यो नाटक हेरेपछि मलाई चाहिँ वास्तवमा त्यो मिथकीकरण गरिएकी ऐतिहासिक मीराको वास्तविक चरित्र जीवन पनि यस्तै हुनुपर्थ्यो भन्ने मलाई लाग्छ। किनभने मानिसमा अन्तर्निहित प्रेम यौन प्रवृत्ति जुन हुन्छ त्यसलाई सामाजिक मूल्य कथित बुनिएका मूल्य मान्यताहरूले जसरी विकृतिकरण गरिदिन्छन्, बन्देज लगाउँछन्, त्यसको विरुद्धको विद्रोहलाई जसरी विद्रूपीकरण गरेर चाहिँ प्रस्तुत गरिन्छ, यसलाई हाम्रो सुन्दर धितालजीले र यसका सायद लेखक त उपन्यास त मैले पढ्न पाइनँ, लेखकले राम्ररी उदेग्याउनु भएको छ र यथार्थ प्रस्तुत गर्नुभएको छ।
तपाईँसँग मैले नमस्ते भन्दै गर्दा अघि आँखाले रसाएको जस्तो पनि देखिन्थ्यो। केले चाहिँ मन छोयो, अलिक बढी मन छोयो जस्तो छ, कस्तो लाग्यो समग्रमा?
डाइरेक्टर तपाईँ हो, मेरो सजेसन जसरी तपाईँको यो यसमा back and forth, back and forth है, लास्टमा म तपाईँको ठाउँमा भएको भए मैले उहाँ दुवैजनालाई ओशोको भक्तिको रूपमा ल्याउँथेँ होला। किनभने ओशो आजको 21औँ शताब्दीको हिजोको त्यो जुन भक्तिको रूपको रूपमै मैले बुझ्छु। र म अलिक गम्भीर किन भएँ त भन्दाखेरि यतिखेर मैले ट्रम्पलाई सम्झेँ। ट्रम्पले आफ्नो छोरीलाई के भनेको थियो? मेरो छोरी नभएको भए मेरो गर्लफ्रेन्ड बनाइदिन्थेँ भन्थ्यो। त्यो मात्र होइन, म सोचिरहेको थिएँ दुवैजनाले बिहा त गर्यो, रिम्यारेज गर्यो, सायद युरोपियन कन्टेक्स्टमा उहाँ बलात्कृत हुन्थ्यो होला। हो हो, यो रियालिटी हो कि युरोपियन कन्टेक्स्टमा। अब यहाँको कन्टेक्स्टमा आखिरमा तपाईँले देखिराख्नु भयो कति आशाराम जस्ता भक्तिका कुरा गर्छ तर रेप गरेर पनि राखेको छ नि त, यो पनि रियालिटी हो। त्यो सबै समग्र हेर्दाखेरि मलाई के लागेको थियो भन्दाखेरि नि, तपाईँले लास्टमा आखिर ओशोको त्यो अभिव्यक्ति, त्यसले त्यो फ्रिडम त दियो नि त, यद्यपि त्यहाँभित्र पनि उसको आफ्नै अब धार्मिक अब भनौँ न एउटा के मान्यता होला है, त्यो दृष्टिकोणबाट यही मेरो चाहिँ नि कन्क्लुजन हो। धन्यवाद।
भनेको म्यामलाई चाहिँ अलिक बढी केले चाहिँ छोयो त्यही अन्तिम प्रसङ्गले?
नै केले छोयो त भन्दाखेरि होइन, एउटा चिज के हामीले बिर्सनुहुन्न भनेदेखि हामी एनिमल हौँ तर हामी ह्युमन बिइङ हौँ, half animal half human being, र हामीले हाम्रो आवेग या यस्ता चिजहरूलाई हामी कन्ट्रोलमा राख्न सक्छौँ।
रेखा दिदी यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ, उहाँको क्यारेक्टर।
हामी एकदम सृजनशील, एकदम इन्टेलिजेन्ट र समाजको परिवेशमा कसरी आफ्नो आवेगलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, तर एट the same time सिभिलाइजेसनलाई पनि अगाडि बढाउन सकिन्छ। त्यो दृष्टिकोणबाट यो जुन तपाईँहरूको एकदम उत्कृष्ट पर्फर्मेन्स, तर विथ स्लाइट लास्टमा त्यो देखाएको भए अझ सुनमाथि सुगन्ध हुन्छ।
त्यो लास्टको कुरा चाहिँ म भनिदिइहाल्छु ल। लास्टमा चाहिँ मैले चाहिँ गीताको क्लास पनि लिएको, गीता म पढि नै रहन्छु, म रिपिटेडली जति पढे पनि पुग्दैन गीता। त्यही गीता होस् चाहे हाम्रो धर्मशास्त्रलाई नै एउटा रेफरेन्सको रूपमा म ओशोको भक्त पनि हो, म ओशोलाई फलो पनि गर्छु। गीतामा पनि फ्रिडम दिएको छ दिजु, होइन? गीताले पनि आफूलाई मन लागेको, अरूलाई सत्कर्म र आफूलाई मन लागेको कुरा चाहिँ आफ्नो आत्मा नमारी गर भनेको छ। ओशोले पनि त्यही भन्नुहुन्छ, फ्रिडम दिनुहुन्छ ओशोले, होइन? र त्यो लास्टको भले हामीले पहेँलो वस्त्र धारण गऱ्यौँ होला, तर त्यो वस्त्र जुन कलरको देखे पनि हुन्छ, होइन? त्यो हामीले चाहिँ त्यही कम्फर्टेबल भएको भएर लगाएको, कुनै धर्मलाई इङ्कित गरेको पनि होइन हामीले खास चाहिँ, त्यो हो। र अझ बढी गीतालाई एकदम सूक्ष्म ढङ्गले हेर्ने हो भने ओशोले बोलेका सबै अभिव्यक्तिहरू विज्ञानको रूपमा लिन्छु म, एकदम विज्ञान हुन् ओशो चाहिँ जस्तो लाग्छ मलाई, होइन? वैज्ञानिक उहाँको धारणाहरू हुन्छ होइन दिजु, त्यो त अग्री गरिन्छ नि हजुर। र गीता पनि एकदम सूक्ष्म ढङ्गले हेर्ने हो भने मान्छेले आफ्नो आफ्नो अर्थ लगाउँछन्। गीतामा पनि एउटा ठुलो विज्ञान चाहिँ छ। म चाहिँ विज्ञानको हिसाबले लिइरहेको हुन्छु होइन। त्यसको लागि धन्यवाद। अब हामी अलिकति सोचौँला। र हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनु भएको छ, हजुर पूर्व मन्त्री शिला दिजु, म हजुरहरूसँग बसेर त काम पनि गरे हो हामी एक टाइम होइन। र पहिलोचोटि मेरो कसले चोर्यो मेरो मन हेर्न आउनु भएको थियो, हजुरलाई याद छ नि फिल्म चलचित्र कसले चोर्यो मेरो मन हामीले बोलाएको थियौँ होइन।
ए चलचित्र हेर्न आइसक्नु भएको थियो यसअघि।
र यो चाहिँ नाटकमा चाहिँ जस्तो मेरो पनि पहिलो कान्तिपुर फिल्म्स एकाडेमीको यो पाठशाला हो, यो एकाडेमी हो। यहाँ चाहिँ विभिन्न विद्यार्थीहरूले भोलिको दिनमा कला क्षेत्रलाई योगदान दिने, उत्पादन गर्ने ठाउँ हो यो। त्यस कारणले पनि मैले यो नाटक गरेको कि भोलि धेरै रेखा थापाहरूको जन्म होस्।
राजनीतिज्ञले अझ बढी हेर्न जरुरी छ भनिरहँदा तपाईँ आफू पनि राजनीतिज्ञ, कलाकार एज अ राजनीतिज्ञ पनि हो, कतिको जरुरी छ?
राजनीतिज्ञ त अभिभावक हो नि, यो देशलाई नेतृत्व गर्ने, समाजलाई सुसूचित गराउने होइन।
जसलाई देखाउँछौँ भनेर बनाइन्छ
र हरेक क्षेत्रका मान्छेहरू चाहिँ मेरा परिवार हुन् भनेर सोच्ने त राजनीतिज्ञ नै हुन्छ नि त। र कला क्षेत्र यसरी पिछडिएको छ कि राजनीतिज्ञहरूको फुर्सदै हुँदैन भन्ने हो भने त म पनि 3-4 वर्ष त गायबै भएको थिएँ कला क्षेत्रबाट, ए राजनीतिमा लागेर यताउता भएर होइन। तर होइन रहेछ, यही माध्यमबाट पनि
त्यो होइन, त्यो दोहोरो मापदण्डले गर्दा हो। त्यो सबैले सुसुप्त त्यो लुकेर चोरेर हेर्छन् तिनीहरू, खुला हेरेन। त्यो पाखण्डीपन जुन छ नि त्यसलाई डिमिस्टिफाईमा त्यसो भने त्यो पनि गर्नु जरुरी छ।
अनि फिल्म हेर्न गयो अथवा नाटक हेर्न गयो भने चाहिँ हाम्रो ओच घट्छ कि भन्ने त्यो एउटा
अझ कम्युनिस्टहरूमा त लुकी लुकी हेर्नुपर्छ।
हो।
कम्युनिस्टहरूमा।
अच्छा, बाई the way, उहाँसँग पनि एउटा सोध्नु मन लाग्थ्यो, म पत्रकार त होइन, तर मलाई लाग्ने कुरा उहाँ जस्तो सिजन्ड उहाँसँग तपाईँले काम गर्दाखेरि what is your experience?
राम्रो
हुन्छ, यहाँ एक्टिङ गर्नु भएन।
फिल्म।
एकदमै रमाइलो भयो। दिदीलाई हेर्दै नै हुर्केको हामीहरूको जेनेरेसन होइन, दिदीसँग सँगै काम गर्न पाउँदाखेरि त यो बियोन्ड इमेजिनेसनकै कुरा भयो। अनि दिदीसँगै गर्न पाइयो, दिदीसँगै सिक्न पनि पाइयो, एकदम ह्याप्पी छु म त।
अलि इनिबिसन हुन्छ राम्रो, एकदम नेचुरली गर्नुभयो। यो त सिनियर मान्छे एक्ट गर्दैन, अलि झिझाट
हजुरको समयलाई मध्यनजर गर्दै यही व्यस्ततामा म हजुरलाई अरू हाम्रो अहिलेको महत्त्वपूर्ण कलाकार एकचोटि हजुरलाई चिनाउन चाहन्छु म। विनोद उप्रेती, चतुरेको क्यारेक्टर गर्ने हाम्रो एकदमै राम्रो अभिनेता हो।
एक्ज्याक्टली, त्यही त। उहाँ बाई the way मैले उहाँको बारेमा पनि कुरा गर्न लागेको थिएँ कि मान्छेले बिहा
हजुर हजुर हजुर।
त्यो डिसेबल गराउँछ
गर्न नपाउँदाखेरि कस्तो डिसेबल जस्तो देखियो नि त।
त्यस्तै सुनिल, यो उहाँ चाहिँ सुनिल खड्का, ऊ चाहिँ कमेडी च्याम्पियनको लास्ट विनर हो, कमेडी च्याम्पियन हो। ऊ पहिलोचोटि हाम्रो नाटकमा काम गर्नु।
तपाईँ त साँच्चै बम्बेबाट आएको जस्तो लाग्यो।
डोरेश खतिवडा, यो डोरेश एकदमै राम्रो स्ट्यान्डअप कमेडियन हो, एक्टर हो। उसले यसमा
काकाको क्यारेक्टर
काकाको भूमिकामा
काका
चाहिँ हाम्रो जिल्लावासी
खोटाङको
चौतारोमा बस्ने
त्यस्तै हाम्रो वरिष्ठ चलचित्र कलाकार 41 वर्ष पछाडि उहाँ नेपाली रङ्गमञ्चमा फर्किनु भएको छ।
हो त।
उहाँको नाम विशाल पारी, उहाँले काकाको
काकाको रोलमा
उहाँ त्यो पनि उहाँले धेरै
रोलमा काम गर्नुभएको
Oh, yeah, that's right.
मेरो आमा बिन्दा दिदी,
स्थापित व्यक्तित्व हुनुहुन्छ।
आमा आमा त्यही त, आमा पनि हो।
आमाको क्यारेक्टर गर्ने उहाँ हजुर।
उहाँ मेरो आमा,
मैले भगाएको
त्यस्तै गीत विष्ट, उसले चाहिँ
मेरो दिदी मिराको दिदी,
दिदी हो,
दिदी क्यारेक्टर गर्नुभएको थियो, उहाँले पुऱ्याउनु भयो, उहाँ कृष्ण भइहाल्नु भयो।
राम्रो
अरू कोही हुनुहुन्छ? अनि म्युजिकको प्रतिनिधित्व गर्ने एकजना मैले अगाडि बोलाएँ, एकचोटि आउनुहोस् त,
त्यही त, म म्युजिक पनि हेर्दै थिएँ के
म्युजिक पनि राम्रो थियो,
आउनुहोस्।
उहाँ बाँसुरी बजाउनु दाइ पर हुनुहुन्छ, बोलाउनु न।
उहाँले एकदमै राम्रो
म्युजिक पनि राम्रो मिल्यो
ल उहाँहरूको समूहले
हेर्दै थियो हेर्दै थियो। बाँसुरी बजाउने पनि हो, तबला हो, त्यो तबला टी
हो, राम्रो एकदम राम्रो,
उहाँहरूले एकदमै राम्रो म्युजिक।
टी गरिराखेको।
धेरै बधाई।
अनि हाम्रो गायक खोइ त,
गायक खोइ त, गायक राग राम्रोसँग गर्नुभएको थियो।
बाहिर जानुभएको।
ठिक छ ठिक।
अनि हजुरहरू जस्तो व्यक्तित्वहरू आएर
ल ल तपाईँ त निर्माताको झन् ठुलो भूमिका हुन्छ, फेरि तपाईँले बिर्सनुहुन्छ नि।
हामीले हजुरलाई एकदमै पहिलेदेखि फलो गरिरहेको, केही गरेर यो नाटक चाहिँ उहाँलाई देख्न पाए हुन्थ्यो जस्तो लागेको थियो। आज फरक फरक राजनीतिक आस्था राख्ने मान्छेहरू राजनीतिभन्दा माथि गएर सँगै उभिनु भयो।
होइन यो कोसेढुङ्गा होइन, मान्छेले त्यो मात्रै होइन, यो नाट्यहरू यो कोसेढुङ्गा हुनुपर्छ। यो मान्छेले लुकाउँछन्, यो हाम्रो पाखण्डी समाज छ, यथार्थ स्वीकार गर्दैन है, तर यथार्थ यही हो।
हस् अवश्य अवश्य, हजुरको उपस्थितिले एकदम महत्त्व राख्छ।
त्यस कारण यो चाहिँ एउटा कोसेढुङ्गा बन्छ भन्ने मलाई
अब डाक्टर साहबले चाहिँ यहाँ आउने प्रक्रिया अब त अलिक तीव्र हुन्छ होला के छ?
डाक्टर साहब, उहाँलाई एकचोटि चिनाइहालेँ मैले, उहाँ जसले उहाँ स्वर दिइरहनु भएको थियो त्यो चाहिँ उहाँ हुनुहुन्छ।
लाग्छ। ठिक ठिक।
राग राग
होइन होइन, अवश्य नै प्रबन्धन हुन्छ, गर्नुपर्छ हामीले। नयाँ पुस्ताले झन् राम्रोसँग बुझ्छ। अनि यो हाम्रो पुरानो म जस्तो मान्छे 70 इयर्सको मान्छेले त नयाँ यसलाई बुझ्न खोजिरहेको छु।
71
71st भयो, 72
जस्तो अब रेखा दिदीलाई अब अन्तिम प्रश्न, यो नाट्य क्षेत्रबाट चलचित्र क्षेत्र भनौँ न त्यहाँ जाने यो परम्परा बढ्दो देखिन्छ, तर अब तपाईँ चलचित्र क्षेत्र भ्याएर राजनीतिज्ञ पनि भ्याएर अझ फेरि यो नाट्य क्षेत्रमा आफ्नै अब अहिले त राजनीतिको क्षेत्र हेर्दा त सहकर्मी जस्तै हुने अवस्था देखिन्छ, तपाईँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, यो चाहिँ कसरी आउनुभयो फेरि यो क्षेत्रतर्फ चाहिँ?
72। हो, त्यही त,
यो
आमा भइसकेको पनि।
कला चाहिँ
अब त अमेरिकाबाटै फर्किनुहुन्न भन्ने कुरा पनि आएको थियो।
त्यो त अब विभिन्न न्यारेटिभ बनाइहाल्छन्, आफ्नो देश छोडेर बस्न सकिन्न, 2-4 महिना पढ्न ओढ्न फर्किन त पाइहाल्यो, त्यो न्यारेटिभ रङ भएको थियो। जस्तो मैले 24-25 वर्ष चलचित्रमा बिताइरहँदाखेरि म 15 वर्षको उमेरदेखि चलचित्र क्षेत्रमा थिएँ र मैले एक्सन कट दर्शकहरूको लागि गरेँ, काम गरेँ दर्शकको लागि, तर म आफ्नो लागि आफू को हुँ त भनेर हेर्न पनि चाहन्थेँ र म प्रत्यक्ष रूपमा आफूलाई अनुभूति गर्न चाहन्थेँ। म आफ्नो दर्शक आफै बन्न चाहन्थेँ। म डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यामीहरूसँगै दर्शक बनेर त्यहाँबाट म आफूलाई पनि हेरिरहेको थिएँ, म कस्तो छु त, म कहाँ छु त, त्यो माटोमा उभिँदाखेरि म मेरो पैताला टेकिएको छ कि छैन त, किनभने कलाकार सफल भएपछि हावामा उड्ने बानी हुन्छ, म चाहिँ जमिनमा टेक्न चाहन्थेँ र आफूलाई हेर्न चाहन्थेँ, त्यही भएर।
हस्, अन्तिममा अब डाक्टर साहब, रेखा थापालाई चाहिँ देखेको रिलमा कति भयो डाक्टर साहबले, रिलमा या रियलमा?
होइन, रिलमा भन्दैन, रियल लाइफमै देखाएको छु मैले उहाँलाई। र उहाँको उहाँ एउटा विद्रोही महिला नभएर अहिले नेपालको सिने जगतमै अरूले महानायक भन्छन् अरूलाई, महिला र पुरुषमा त पुरुष प्रधानताले महिलाहरू जुन ओझेलमा परेका छन् त्यसलाई चिर्ने काम उहाँले गर्नुभयो र उहाँ आफै महानायक हो। र मैले रिल मात्रै भन्दा रियल लाइफको रेखा थापालाई पनि राम्ररी चिन्दछु, उहाँको राम्रो प्रशंसक हुँ। र उहाँले जुन यो फेरि अभिनयमा आएर यसरी जुन गर्नुभएको छ यो त धेरै ऐतिहासिक कुरो छ। वास्तवमा मान्छे चाहिँ त्यो रिलमा फर्किएपछि त रियल लाइफमा मान्छे आउँदैन, तर रियल लाइफमा जुन आइराख्नु भएको छ त्यो म उच्च प्रशंसा गर्न चाहन्छु र उहाँलाई म धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
उहाँको आगामी
हजुरलाई मेरो एउटा क्वेसन होइन, जस्तै हामीले यो ड्रामा हेरिरहँदाखेरि चाहिँ होइन एकदम हाम्रो स्टोरी पनि त्यहाँ म्याचिङ भएको देख्यौँ होइन, त्यो इमेजिनेसन हामीले गऱ्यौँ। हजुरले आफ्नो स्टोरी होइन, लभ स्टोरी त्यो पहिलाको यङ अवस्थाको त्योलाई अलिकति भनिदिनु।
यहाँ म्याम पनि यहीँ हुनुहुन्छ,
अहिले मेरो आफ्नै
म्याम पनि सँगै हुनुहुन्छ।
हामी सबैको स्टोरी हामी खालि लुकाउँछौँ, समाजले बाध्य पारेर लुकाइदिन्छ हामीलाई। त्यसैले हामीले चाहिँ एउटा पूर्ण स्वतन्त्रता खोज्ने हो भनेदेखि त सामाजिक राजनीतिक आर्थिक परिवेश पनि बदलिनुपर्छ। केही मान्छेले मात्रै गऱ्यो भने त्यो विद्रोही सबले बदनाम गर्छन् त्यसलाई। तर यसले बिस्तारै जुन खुल्दै गएको छ र यो नाटकले यथार्थपरक चिज जुन प्रस्तुत गरेको छ यसले एउटा नयाँ ढोका खोल्छ भन्छु मैले। फेरि यो मिरा जुन ऐतिहासिक पात्र हो त्यसको इतिहास पढ्नु होला, ऊ इतिहासै हुन्थ्यो मिरा भन्ने पात्र, तर त्यसले यस्तो मिथकीकरण गरियो त्यो भक्ति मुभमेन्ट भन्ने थियो इन्डियामा 500 वर्ष पहिले, त्यसले जुन दबाएर राखिदिएको थियो र यथार्थ लुकाएको थियो, यो मिराले त्यसलाई खोलिदिएछ क्या। मैले जोड गरेर भन्नु खोजेको पनि त्यहाँ हो। त्यसले हाम्रो कतिपय कुरा चाहिँ हामीले म धार्मिक सांस्कृतिक यस्ता आस्थाकोमा म सम्मान गर्छु, टिप्पणी गर्न चाहन्न, तर कतिपय ऐतिहासिक कुरालाई जसरी त्यसलाई लुकाएर बेरेर पत्रै पत्रभित्र लुकाएर प्रस्तुत गरिन्छ, त्यसबाट चाहिँ हामी यथार्थ खोज्नको निम्ति चाहिँ यस्ता नाटकहरू ल्याउनुपर्छ र नयाँ पुस्ताले इतिहास बुझ्नको निम्ति पनि यो धेरै सहायक हुन्छ भन्ने मलाई लाग्छ। मेरो त
भनेको डाक्टर साहबको लुकी लुकी पहिला लभ स्टोरी चल्यो, पछि
होइन,
No, no, not at all, not at all.
त्यस्तो भन्ने हो अवस्था।
हामी त अर्को
अब यहाँ एउटा चिज, अब हाम्रो कम्युनिस्ट नेता चाहिँ नि मूर्छा नपर्नु होला है। हाम्रो बिचको रिलेसन त यस्तो ट्रान्सपरेन्ट छ कि हामीले एकअर्कालाई पनि भन्छौँ, in case if I fall in love with someone and if he falls in love with someone, we are the first one to tell each other भन्छु क्या।
Wow,
So this is how हामी भन्छौँ, yeah, but should tell each other
हो, हामीले त्यो भन्ने you if you feel like having relation with somebody you can have, but you should tell me, you should know
हो नि।
भन्ने त्यस्तोसम्म छ।
हो। ओके,
त्यस कारणले हाम्रो एकदम ट्रान्सपेरेन्ट छ।
हस्, अब विशाल सर,
मेरो एउटा प्रश्न छ, चलचित्रमा लभका स्टोरीहरू त धेरै आउँछन् होइन, अब राजनीतिक स्टोरीहरू चाहिँ यसरी आएको छैन जस्तो पनि लाग्छ। राजनीतिक नाटकहरू चाहिँ कतिको अनुभव गर्नुभएको छ आफ्नो जीवनमा, अनि त्यो चाहिँ कति लुकेको छ जस्तो लाग्छ त समाजमा?
होइन, हामीले त्यो नाटकको रूपमा जुन राजनीति गरिरहेको छ त्यसलाई भत्काएर नयाँ वैकल्पिक राजनीति गर्नुको अर्थै त्यही हो। जे भए हामी रियल राजनीति गर्न चाहन्छौँ।
भनेको अहिले नाटक चलिरहेछ नेपाली राजनीतिमा, के छ?
होइन, अहिले त नाटक गरिराख्नु भएको छ हो, अहिले नाटक गरिरहनु, हामी त्यसलाई भत्काउन चाहन्छौँ, यथार्थ ल्याउन चाहन्छौँ।
विशाल सर यहीँ हुनुहुन्छ, एमाले नेता यहीँ हुनुहुन्छ, सत्ता पक्षको नेता।
होइन, अब हामीलाई यो
होइन, मेरो मित्र नै हुन्छ, भाइ नै हुन्छ भने उहाँलाई भने
नाटकको प्रदर्शन पछि फेरि हामीलाई अर्को नाटक देखाउन नलाउनु। हामी एमालेहरू मिसन 84 भनेर चाहिँ अघि बढेका छौँ। अब म रेखा थापालाई पनि शुभकामना दिन चाहन्छु। उहाँ 79मा मोरङबाट लड्नु भएको थियो, डाक्टर बाबुराम भट्टराईले किन छोडिदिनु भयो 79मा? फेरि दुवैजनालाई म 84मा शुभकामना दिन चाहन्छु। मिलेरै जाउँ न एमालेसँग।
होइन, एमाले बदल्नु पऱ्यो, एमाले छोडिदिनु भने पुरानो
एमाले बदलेकै छ आवश्यकता अनुसार, तर ठिक ठाउँमै छ।
भनेको अब नाटक हेर्न कान्तिपुरमा आउने, सदनमा चाहिँ नाटक छोडिदिने।
होइन, नाटक त हिजो पनि नगरौँ नै भनेको हो, तर बाध्य बनाइन्छ कहिलेकाहीँ। तर अब खास नाटक हेर्न चाहिँ यहीँ आउने हो।
डाक्टर साहब, अन्तिममा जस्तो आज समाजवादी मोर्चामा यहाँले बालेन, रवि, हर्क सबैलाई एक ठाउँमा ल्याउँछु भनेर भन्नुभएको रहेछ, के छ अवस्था 84?
होइन, नाम लिएर त मैले भनेको छैन। वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र 84मा एउटा अग्रगामी विकल्प, पश्चगामी होइन अग्रगामी विकल्प भन्छौँ हामीले, अन्यथा नमान्नु होला तपाईँले, तपाईँ उचित सम्मानसहित।
मान्दिनँ म एकदम लिबरल छु यस्तो कुरामा।
त्यसो भएको हुनाले त्यो दिशामा हामीले आह्वान गरेकै हो र सबै हाम्रो पुराना साथीहरू, किन म पनि त कम्युनिस्ट च्यानलमा 40 वर्ष काम गरेको मान्छे हो, त्यस्तो रूपमा त्यो हुनुपर्छ।
दाइ म पष्टगमन होइन नि, म त अग्रगामी नै सोच भएको मान्छे, अग्रगामी
त्यही त हो। यो जुन नाट्य यहाँ अहिले गर्नुभयो नि तपाईँले, राजनीति पनि त्यस्तै गर्नुपर्छ।
हुन्छ।
भनेको रवि बालेनहरू आउँछन् एक ठाउँमा।
होइन, मैले व्यक्तिको नाम लिएको छैन, वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर विकल्प दिनुपर्छ, त्यो सम्भव छ, आवश्यक छ भन्ने हो।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you.
बाहिर छुट्टै सोधौँ न होला,
बाहिर
होइन, एउटा मात्रै ल, दिल्लीलाई एउटा।
ल ल लास्ट
भिनाजुको चाहिँ यो नाटक हेरेर प्रतिक्रिया चाहिँ कस्तो थियो?
बिना चाहिँ शनिबार मात्रै हेर्नुहुन्छ, लास्ट डे हेरेकै छैन।
हामी सम्पूर्ण मिरा टिमको तर्फबाट उहाँहरू जस्तो दिग्गज व्यक्तिहरू आएर हाम्रो नाटक घरको र मिराको सभापति भए सबै तर्फबाट क्ल्याप गरिदिन्छ।
Thank you.